राम राम, जय नेपाल। बालेन शाह प्रधानमन्त्री बन्ने भए, रासोपाले 2/3 पाए, तर मेरो लागि त उस्तै हो, बेल पाक्यो कागको लागि हर्ष न विस्मात जस्तै हो। हो, बरु म खुसी छु। केमा खुसी छु भने कमसेकम यी सेरे प्रचण्डे ओलीका पार्टी भ्याइए, मधेसवादी सिद्धिए, यसमा त म खुसी छु। खास हिजो मैले ल्याएको त्यो निलो क्रान्तिवाला भिडियो पनि चुनाव अघि ल्याउन सक्थेँ, तर त्यो भिडियो पहिले ल्याएको भए फाइदा भनेको त्यही पुराना दानवहरूलाई नै हुने थियो। मैले जानी जानी नै नल्याएको हो। अब तपाईँ हाम्रो काम हो हामी नेपाली जनतालाई सचेत गराउनु। मैले थाहा पाएको, मसँग भएको जानकारी यदि मेरो देश र धर्मको हितमा छ भने समाजमा पुर्याउनु मेरो कर्तव्य र दायित्व हो। म त्यसै अनुसारले त्यो भिडियो हिजो मैले राखेको थिएँ। चुनाव अघि ल्याउँदा फाइदा चाहिँ केपी सेरे प्रचण्डे र मधेसवादीलाई हुन्थ्यो, त्यही भएर मैले नल्याएको हो। म नेपाली हुनुको कर्तव्य निभाएको हो। हो, बालेन बन्यो, अब त्यसमा म खुसी पनि छैन, दुखी पनि छैन, किनभने त हाम्रो देशमा त यस्तो यो चुनाव भएको हो जहाँ प्रधानमन्त्री, गृहमन्त्री तथा अर्थमन्त्री त पहिल्यै फिक्स भइसकेको थियो भने मेरो लागि यो चुनाव त चुनावै होइन, त्यसै पनि म बहिष्कार गरेको थिएँ। अब आउनुहोस् असल कुरामा। अब दायित्व हाम्रो नेपालीहरूकै हो जसले 2/3 भोट बालेनलाई दिएर जितायौँ, प्रधानमन्त्री बन्ने लायक बनायौँ। तपाईँ हाम्रो देशमा नेताभन्दा पनि तपाईँ हामी जनता नै दोषी हौँ के। जबसम्म हामी विदेशीवादलाई विदेशीवादको नाउँमा भोट दिनेछौँ नि, तबसम्म तपाईँ हामीले ऊ 5 वर्षको खेलो मात्रै खेल्ने हो, देशको भलो कहिल्यै हुँदैन। म यसमा अडिग छु, मलाई थाहा छ यो सत्य हो। अब कर्तव्य बालेन शाहको के त? सबभन्दा प्रमुख कर्तव्य त आफ्नो धर्म र संस्कृति जोगाउनु, किनभने उनले पहिल्यै सबभन्दा पहिलो चुनावी सभा जनकपुरमा गएर जय जानकी माताबाट सुरु गरेका थिए र धेरै उनलाई भोट दिने आधाभन्दा बढी हिन्दू सनातनी जनताहरूले के अपेक्षा गरेका छन् भने बालेन शाहले हो हाम्रो देश हिन्दू राष्ट्र गराउने। अब त्यही जनताले बालेन शाहलाई दबाब दिनुपर्छ हिन्दू राष्ट्र गराउनको लागि, हाम्रो धर्म सुरक्षित राख्नको लागि। अब अर्को पक्षमा है, ध्यान दिनु होला साथीहरू। अब सबभन्दा पहिले त बालेनको कर्तव्य एउटा सबभन्दा पहिलो कर्तव्य जुन कि जेनजी आन्दोलन भएको 3 दिनभित्र हुनुपर्थ्यो, तर यी सुशीला कार्कीले गर्न चाहेनन्, गरेनन्। बरु अन्तमा बीबीसीले एकतर्फी भए पनि एउटा डकुमेन्ट्री सार्वजनिक गर्यो। हो, म त्यसैमा छु। कार्की आयोग। अब बालेनको सबभन्दा पहिलो कर्तव्य भनेको कार्की आयोग सार्वजनिक गर्नु, तर निष्पक्ष तरिकाले। हाम्रो देशको लागि घातक र दानव तथा अपराधी केपी सेरे प्रचण्डे त थिए नै, तर त्यो त पहिलो दिनको कुरो हो। दोस्रो दिनमा संसद भवन जलाउने, सर्वोच्च अदालत जलाउने, राष्ट्र ब्याङ्क जलाउने तथा अरबौंका हाम्रा राष्ट्रका सम्पत्ति जलाउने, तिनीहरू पनि अपराधी हुन्। जलाउने मात्रै होइन, फेरि जलाउने त एउटा कार्यकर्ता थिए, तिनलाई आदेश दिने, त्यो षड्यन्त्र रच्ने, त्यसलाई पनि सजाय पाउनुपर्छ। एकदम निष्पक्ष तरिकाले कार्की आयोग सार्वजनिक गर्नुपर्ने पहिलो कर्तव्य हो। तर मलाई शङ्का कहाँ छ भने अब बीबीसीकै डकुमेन्ट्रीलाई यही सत्य हो भनेर तपाईँ हामीलाई फेरि एकतर्फी प्रायोजित डकुमेन्ट्री पेश गर्ने छन् कि भन्ने मलाई शङ्का छ। किनभने अहिलेको हाम्रो देशमा भएको राजनीति त सबै जनतालाई थाहा छ, यो प्रतिशोधको राजनीति हो। यो केपी ओलीसँग रविको पर्सनल दुश्मनी, केपी ओलीसँग बालेनको पर्सनल दुश्मनीको कारणले बालेनको पनि उदय भएको हो, रविको पनि उदय भएको हो। तर यसमा जनता बालेन वा रविको धेरै भगवान मानेर भोट दिएका होइनन्। केपी सेरे प्रचण्डेसँग एकदमै आजित भइसकेका थिए, यिनीको ठग्ने प्रवृत्तिले जनता पागल हुन लागिसकेका थिए। बस त्यो फ्रस्ट्रेसनको कारणले एउटा अप्सन चाहेका थिए। बालेन शाह नामको एकजना व्यक्तिले त्यो अप्सन दिए, जनताले त्यसैलाई भोट दिएको हुन्। बालेनलाई माया गरेर होइन, केपी सेरे प्रचण्डेलाई घृणा गरेर यो भोट खास बालेनलाई 2/3 आएको। त्यही भएर अब सम्पूर्ण नेपाली हिन्दू सनातनी जनताहरू अब बालेन शाहलाई नै दबाब दिएर सबभन्दा पहिलो कर्तव्य त राजा सहितको हिन्दू राष्ट्र हुनैपर्छ। यसमा म अझै भन्छु साथीहरू, अहिले हामी हिन्दू सनातनीहरूको लागि गोल्डेन पिरियड हो। किनभने जब हामी देश विकास एउटा केही बाटो बनाइदियो, ए बालेनको जय भनेर यिनीहरूले प्रचार गर्लान् र हाम्रो मुख्य मुद्दा राजा सहितको हिन्दू राष्ट्रको मुद्दा हराउनेछन्। ढुक्क हुनुहोला, यदि तपाईँ हामी यही 1 महिना 2 महिनाभित्र यो दबाब दिएर गराउन सकेनौँ भने यो मुद्दा नै तपाईँ हाम्रो हराउनेछ। म यति एकदमै कन्फर्म कुरा गर्दैछु, ध्यान दिनुहोला साथीहरू। अब अर्को कुरामा तपाईँ हामी के सोच्ने रहेछन् भने तपाईँ हाम्रो गाउँमा सहरमा बाटो बनाइदियो भने यी नेताले आफ्नो बाउको घर बेचेर खेत बेचेर बाटो बनाइदिएका हुन् भनेर। होइन, यो एकदमै असत्य हो। आजसम्म कुनै पनि नेताले आफ्नो घर खेत पुर्खौली सम्पत्ति बेचेर हाम्रो देशमा विकास गरेका छैनन्, भविष्यमा पनि गर्ने छैनन्। त्यो विकास भनेको तपाईँ हाम्रै कर लिएर, तपाईँ हाम्रै ट्याक्स कर लिएर त्यो विकास गराउने हुन् वा विदेशबाट ऋण लिएर गराउने हुन्। बरु त्यसमा पनि आधा काम गराउँछन्, आधा त घरै लैजान्छन् त्यो बजेटका पैसा। त्यही भएर यसमा कसैले विकास गरायो भने त्यो नेतालाई भगवान वा महान भन्ने त्यो जुन प्रवृत्ति छ नि, यो नै गलत हो।
यो त हाम्रै सरकारले हामीसँगै लिएको पैसा हाम्रै बाटोघाटोमा लगाएको, बरु 100% खर्च नगरिकन आधा आफ्नो घर लैजान्छन्, आधा बाटो बनाउँछन्, आधा भवन बनाउँछन्, आधा केही निर्माण गर्छन्, पुल निर्माण गर्छन्। त्यही भएर अब तपाईँ हाम्रो मुख्य कर्तव्य हो धर्म र संस्कृति जोगाउनु। धर्म र संस्कृति जोगाउँछन् कि जोगाउँदैनन् त्यो चाहिँ प्रमुख कर्तव्य हो। किनभने दुनियाँको कुनै पनि देश हेर्नुहोस्, आज आखिर आफ्नै धर्मलाई सर्वोपरि मान्दाखेरि मात्र त्यो देशले एउटा इज्जत र सम्मान पाएको छन्। चाहे इजरायल होस्, चाहे इरान होस्, चाहे अमेरिका होस्, चाहे पाकिस्तान होस्, चाहे आजको भारत होस्। हिजोसम्मको भारतको परिस्थिति नै हेर्नुहोस्, जब उनले धर्म माने थिएन गान्धी परिवार हुन्जेलसम्म के थियो भारतको इज्जत प्रतिष्ठा, भिखमङ्गा भन्थे दुनियाँमा। तर आज मोदीले धर्मलाई चिने र धर्मको नाउँको डङ्का बजाए पुरा दुनियाँमा। भारतको आर्थिक ब्याज वृद्धि दर हेर्नुहोस्, अहिले जिडिपी हेर्नुहोस्, तेस्रो हुन लागिसक्यो, अब जापानलाई उछिनिसक्यो। अब बुझ्नुहोस्, धर्मले नै हाम्रो देश र सबै विकास गर्ने हुन्। धर्म छोड्यौँ भने कहिले पनि हामी विकसित हुन सक्दैनौँ। साथीहरू, आजलाई यति नै मेरो भनाइ थियो। जय देश जय नरेश, हिन्दू राष्ट्र नेपालको जय होस्, सनातन धर्मको जय होस्।